सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
सागर ढकालको इच्छा चाहिँ के हो? ठ्याक्कै सागर ढकालको इच्छा।
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
कार्यवाहक सभापतिमाथि लागेको जुन आरोप छ नि, त्यो विषयमा के छ? पार्टीले कस्तो किसिमको धारणा बनाउँदैछ यो विषयमा प्रश्न मागौँ।
अब त्यो छानबिनको प्रहरीले छानबिन पनि अगाडि बढाउने भनेर भन्नुभएको छ, तयार हो कि अब?
यस्तो छ, कार्यवाहक सभापतिज्यूमाथि जे आरोप सदन संसदमा, त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्,
प्रश्न उठेपछि अब जुन किसिमको एउटा प्रश्न उठेपछि
यसैमा छ क्या,
त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि त्यसैबाट
यसैमा क्या तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो।
यस्तो छ।
के भन्दै हुनुहुन्छ कि तपाईँहरू?
हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ। तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री, यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिनु होइन। मेरो प्रश्न सुन्नुहोस् न
यो त यति मूल्य मान्यता त हामी राख्नु पर्यो नि त, होइन?
सर, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त।
होइन कि जस्तो आरोपको भरमा आरोपकै कुरा गर्ने हो भने त तपाईँको उपसभामुखमाथि पनि आरोप लागेकै हो, त्यही मानव तस्करीको कुरा गरिरहँदा। अनि तपाईँको अहिले कार्यवाहक सभापतिमाथि पनि उहाँ दिउँसो चाहिँ संसदमा जानुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, बेलुका आउनुहुन्छ, भित्री भिसाको पैसा गर्नुहुन्छ भन्ने पनि आरोप छ नि त। आरोपकै कुरा गर्ने हो भने त होइन र? कि त प्रश्न गलत भयो भन्नुहोस्, होइन भने जवाब दिनुहोस्।
आरोपको कुरा गर्ने नि हो, सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ, होइन? सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ। म अरू साथीहरूको केही छ भने म सुन्छु।
जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो नि, जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो, छानबिन समिति पनि बनेको थियो, तपाईँले चाल्नु भएन।
हजुर, होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1।
होइन, त्यसो होइन।
नम्बर 2, तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
अब मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछ, समाचारलाई आधार मान्ने हो भने त।
त्यही त तपाईँको, तपाईँ त्यही एक र तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउला प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पर्यो नि त। ल, तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँ।
यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या। यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि के हो त? यो साँच्चीकै सुखी बिचौलिया खुसी माफियाई हो त यो? मैले भने हामी यहाँ आएर कराइरहेको असान्दर्भिकै भए हो त? के के गरौँला भनेर आएको थियौँ सभामुख महोदय। यो ठाउँमा आएर यत्रा विचारकहरू, यत्रा बात जानेका सांसद मान्यज्यूहरूसँग बसेर केही कुरा सिकेर देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु।
तर यहाँ त हेर्नु न,